नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। र म आज कुरा गर्दैछु नकल बलको बारेमा। र आजको भिडियोमा तपाईहरुलाई भन्छु नकल बल भनेको के हो, नकल बल किन युज गरिन्छ र नकल बल तपाईहरुलाई बलिङ गर्न मन छ भने कसरी गर्न सकिन्छ, यसको बारेमा चर्चा गर्दैछु। र प्लिज सधैँ don't forget to like, share and subscribe my channel TSB। अनि if you have any colleagues or friends who are very interested in bowling, उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। र तपाईहरुलाई यस्तै खालको भिडियो हेर्न मन छ भने त्यो पनि मेन्सन गरिदिनु होला है त। साथीहरू, नकल बलको चाहिँ रुट्स बेसबलबाट आए पनि क्रिकेटमा चाहिँ जहिर खानले 2011 को क्रिकेट वर्ल्ड कपमा चाहिँ पहिलोचोटि युज गरेका थिए। जहिर खानभन्दा अगाडि चाहिँ अरूले नकल बल नगरेको चाहिँ होइन, एक किसिमको आधिकारिक जानकारी अनुसार चाहिँ उहाँले नै पहिलोचोटि गर्नुभएको थियो। र अगेन्स्ट बङ्गलादेशको गेममा चाहिँ उहाँले भनौँ न एक किसिमले नकल बलले चाहिँ क्रिकेटमा फेमस पार्ने श्रेय चाहिँ उहाँलाई नै जान्छ। 2011 को क्रिकेट वर्ल्ड कप टुर्नामेन्ट चाहिँ इन्डियाले जितेको थियो र यो टुर्नामेन्टको भनौँ न एउटा मेजर टक नै उहाँको चाहिँ नकल बलको बारेमा पनि थियो। र यो टुर्नामेन्ट सँगसँगै नकल बलको पनि राम्रोसँग विस्तार भएको थियो। साथीहरू, एकचोटि यहाँ राम्रोसँग हेर्नु होला है त कसरी चाहिँ नकल बल समातिएको छ। तपाईँहरूले विचार गर्न सक्नुहुन्छ कि थम चाहिँ तलपट्टि राखिएको छ होइन, अनि दुईटा फिङ्गर चाहिँ फर्स्ट र सेकेन्ड फिङ्गर चाहिँ, र बलको मेन ग्रिप चाहिँ फर्स्ट र सेकेन्ड फिङ्गरद्वारा गरिएको छ। त्यसमा पनि तपाईँहरूले विचार गर्नुभयो भने नङले चाहिँ एक किसिमको सिम पोइन्ट गर्न खोजिएको छ। साथीहरू, अब एकैछिन यहाँ विचार गर्नु होला है त, नकल बलको पोजिसनिङको लागि चाहिँ तपाईँहरूले के ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ you have to make sure कि तपाईँहरूको रिस्ट चाहिँ अलिकति स्टिफ हुनु पर्यो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि because we are making the grip through our nails, हामीले चाहिँ हाम्रो पहिलो र दोस्रो औँलालाई त्यति धेरै स्ट्रेस चाहिँ दिँदैनौँ। इन्स्टेड अफ our fingers हामी चाहिँ आफ्नो नेल्सहरूलाई नङको पोजिसनिङलाई चाहिँ अलिकति ग्रिपमा राख्छौँ। र यो रिलिज गर्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि साथीहरू, तपाईँले चाहिँ बललाई पुस गरेको जस्तै बललाई चाहिँ फाल्न सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ बललाई कसरी पुस गर्नुपर्छ भन्न खोजेको भन्दाखेरि चाहिँ तपाईँको औँलाको नङले चाहिँ बललाई प्रेस गरि नै सकेको हुन्छ, त्यसपछि तपाईँले त्यसलाई पुस गर्नुपर्ने हुन्छ। सो हामीले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि we have to make sure that we don't throw the ball through the fingers। साथीहरू, this is a very important detail, म तपाईँहरूलाई फेरि रिपिट गरिदिन्छु। नकल बलको लागि तपाईँहरूले ग्रिप गर्दै गर्दाखेरि you have to make sure that you are pushing it through your nails। तपाईँहरूले नकल बल रिलिज गर्दै गर्दाखेरि just make sure that you are pushing it। तपाईँहरूले चाहिँ आफ्नो औँलाको चाहिँ नेल्सबाट चाहिँ यो बल पुस गर्दै गर्दाखेरि यस्तो खालको बलले चाहिँ रोटेसन पाउँदैन, किनकि you are not using your fingers। So generally स्पिनर्सहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बल चाहिँ रोटेट गर्न खोज्नुहुन्छ फ्रम their fingers. यस्तो खालको केसमा चाहिँ बलले चाहिँ रोटेसन पाउँदैन र बलले चाहिँ रोटेसन नपाएपछि ब्याटरहरूलाई चाहिँ यो बल जज गर्नको लागि एकदमै गाह्रो हुन्छ। र साथीहरू, यसको अर्को फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it is very difficult to predict the path and the trajectory of the ball। Bowler आफैलाई पनि थाहा हुँदैन कि यो बलले चाहिँ कस्तो खालको बिहेभ गर्छ भनेर। सो बलरको लागि चाहिँ यस्तो खालको uncertain situation can be very very favourable। साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, नर्मल बलको ग्रिप चाहिँ कस्तो हुन्छ र अर्को नकल बलको ग्रिप चाहिँ कस्तो हुन्छ। तपाईँहरूले लेफ्ट ह्यान्ड साइडमा देखे जस्तै नकल बलको ग्रिप चाहिँ फिङ्गरको नेल्स थ्रु चाहिँ गरिन्छ। सो तपाईँहरूले राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ एउटा अफ स्पिनरले चाहिँ कसरी बल ग्रिप गर्छ भनेर। सो यो दुईटा खालको बलमा चाहिँ डिफ्रेन्सेसहरू चाहिँ के हो भन्दाखेरि चाहिँ नकल बलमा चाहिँ we use our fingers to push the ball र specifically we also use our nails। Off spin grip गर्दै गर्दाखेरि चाहिँ we make sure that we use the fingers and then we rotate the ball। Why do we use knuckle ball? Knuckle ball चाहिँ बलर्सहरूले किन युज गर्नुहुन्छ? सो यसको एउटा सिम्पल उत्तर चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ bowlers are trying to slow down the pace, तर slow down the pace in such a way that the batter does not realize कि बल चाहिँ स्लो आउँदैछ होइन। तपाईँहरूले चाहिँ नकल बलको चाहिँ ग्रिपमा बलिङ गर्दै हुनुहुन्छ भने the batter can not easily identify कि यो बल स्लो हुन्छ कि फास्ट हुन्छ। ब्याटरलाई झुक्याउनको लागि चाहिँ we use the knuckle ball strategy। र तपाईँहरूले एकचोटि नकल बलको ग्रिप एकचोटि फेरि विचार गर्नु होला कि because your fingers are hiding behind the ball, ब्याटरलाई चाहिँ ठम्याउन एकदमै गाह्रो हुन्छ। किन भन्दाखेरि चाहिँ ब्याटर्सहरूले बलर्सको औँलाको ग्रिप चाहिँ देखेको हुँदैन। मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाएको जस्तै कालो चाहिँ एउटा सर्कलमा चाहिँ बलरले चाहिँ बल ल्यान्ड गर्न खोज्दैछ भने अब त्यो बल बाउन्स हुन्छ कि ड्रिफ्ट हुन्छ कि स्विङ हुन्छ कि, सो यस्तो खालको सिनेरियो चाहिँ ब्याटरलाई ठम्याउन एकदमै गाह्रो हुन्छ। नकल बलको फाइदा चाहिँ कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई फिल्ड सेटअपको थ्रु चाहिँ बुझाउन खोज्छु है त। यहाँ मैले चाहिँ फिल्डमा एउटा रातो सर्कल बनाएको छु। त्यहाँ चाहिँ मैले चाहिँ किन सर्कल बनाएको छु भन्दाखेरि चाहिँ I want my fielder to stay there। र तपाईँहरूले मेरो यहाँ पिचमा देखेको जस्तै let's say if I am bowling to the batter in the off side region of the good length area, त्यो बल चाहिँ मैले नेचुरली एउटा सिम पोजिसन चाहिँ मिडल स्टम्पलाई टार्गेट गर्छु भने यस्तो खालको केसमा चाहिँ के हुन्छ भन्दाखेरि if it's a knuckle ball, ब्याटरलाई चाहिँ he or she might be tempted to hit the ball towards mid on region। किन भन्दाखेरि उसले जस्तो खालको रिलिज चाहिँ एन्टिसिपेट गर्छ मेरो हातबाट, त्यो हेर्दै गर्दाखेरि he might think कि उसले चाहिँ mid wicket region, mid on रिजनमा चाहिँ सर्ट्स हान्नुपर्छ। तर यो सर्ट खेल्दै गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ ब्याटरले चाहिँ लास्ट मोमेन्टमा चाहिँ बलको स्पिड त छैन भन्ने खालको कुरा बुझ्दै गर्दा उसले बललाई चाहिँ डिफेन्ड गर्न सक्छ, याले चाहिँ उसले बललाई चाहिँ कसरी खेल्ने भन्ने कुरा चाहिँ डिसाइड नै गर्न सक्दैन। यस्तो खालको केसमा चाहिँ तपाईँहरूले यहाँ देखेको रातो सर्कलमा चाहिँ ऊ क्याच आउट हुनसक्छ। तपाईहरुले बुझि नै हाल्नुभयो होला नकल बलको फाइदा के हुनसक्छ भनेर। तर I am just giving you one example of how I can use this variation according to the field setup. अर्को म्याच सिचुएसन चाहिँ के हुनसक्छ भन्दाखेरि let's say if I am a pace bowler अनि मलाई चाहिँ ब्याटरले चाहिँ चौका छक्का हान्दैछ भने let's say if I am unable to stop the runs, मैले चाहिँ नकल बलको स्ट्राटेजी युज गरेर चाहिँ I can make sure that the batter is confuse र उसले चाहिँ मलाई अरू बल चाहिँ चौका छक्का हान्न सक्दैन। किन भन्दाखेरि ब्याटर कन्फ्युज हुन्छ र उसले के सोच्न सक्छ भन्दाखेरि चाहिँ यो बलरको त भेरिएसन पनि रहेछ। तपाईहरुले बलिङ गर्नुहुन्छ भनेर तपाईहरुले यस्तो खालको भेरिएसन एड गर्नुभयो भने it can work immensely in your favor. साथीहरू, आशा गर्दछु कि तपाईहरुले भिडियो एन्जोय गर्दै हुनुहुन्छ र if you are an aspiring bowler and if you want to bowl knuckle ball, म तपाईहरुलाई केही टिप्स दिन चाहन्छु। नकल बल फाल्नको लागि चाहिँ पहिलो स्टेप चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि you have to understand how to grip the ball है। सो तपाईहरुले यो प्र्याक्टिस गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ फोटोमा देखेको जस्तै just try to grip the ball. तपाईहरुको बुढी औँला चाहिँ बलको तल हुनु पर्यो र तपाईको चाहिँ फर्स्ट टु फिङ्गर्स चाहिँ यहाँ फोटोमा देखाएको जस्तै गरी ग्रिप हुनु पर्यो र ग्रिप गर्दै गर्दाखेरि just make sure that you are pushing it through your nails. तपाईहरुले चाहिँ आफ्नो नङको चाहिँ सहायता लिनुपर्छ है साथीहरू यसमा। साथीहरू, यो नकल बल प्र्याक्टिस गर्नको लागि चाहिँ सेकेन्ड स्टेप म के भन्न चाहन्छु भन्दाखेरि तपाईहरुले चाहिँ नकल बलको ग्रिप सिकिसकेपछि चाहिँ यहाँ फोटोमा देखाएको जस्तै तपाईहरुले चाहिँ घोडा टेकेर you can start bowling the knuckle ball र यो गर्दै गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ you can get a hold of how to bowl the knuckle ball र एक किसिमले तपाईहरुलाई कन्फिडेन्स पनि बिल्ड हुन्छ। अर्को चाहिँ के हो भन्दाखेरि you will also understand कि तपाईहरुको चाहिँ ट्राजेक्टरी कस्तो गइरहेको छ, तपाईहरुले कस्तो खालको एरियामा चाहिँ पिच गर्नुपर्छ यो नकल बल। र मैले यो दुईटा स्टेप चाहिँ किन डिभाइड गरेको छु भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ सुरु सुरुमा यो बल ग्रिप गरेर बलिङ गर्न चाहिँ गाह्रो हुनसक्छ है साथीहरू। त्यही कारणले चाहिँ म तपाईहरुलाई फर्स्ट स्टेपमा चाहिँ बल ग्रिप गर्न सिक्नुहोस्। You can divide this process in two different steps. साथीहरू, तपाईहरुले चाहिँ यो प्रोसेसको लास्ट स्टेपमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ you can bowl it like a spinner. सानो रनअप लिएर स्पिनरले बल फ्याले जस्तै गरी तपाईहरुले नकल बल फ्याल्न सक्नुहुन्छ र यही प्रोसेसमा चाहिँ तपाईहरुले आफ्नो रनअप पनि बढाउन सक्नुहुन्छ अनि बिस्तारै you can start taking longer run-ups. साथीहरू, मैले तपाईहरुलाई अघि भनेको जस्तै फर्स्ट थ्री स्टेप्स चाहिँ तपाईहरुले चाहिँ एस गरिसक्नु भएको छ र तपाईहरुलाई if you feel, let's say if you guys feel that you are quite good at it, तपाईहरुले चाहिँ यसलाई अझै इम्प्रुभ गर्नको लागि चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो नकल बल स्किल अझै इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो लेदरको बललाई चाहिँ भिजाएर अझै भारी बनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई अलिकति ग्रिप गर्न चाहिँ सजिलो हुन्छ। तर के चाहिँ हुन्छ भन्दाखेरि it will be very difficult for you guys to push the ball. यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि it will make your fingers very strong. तपाईहरुको चाहिँ एउटा physical ability to push the ball will be even stronger. भिजेको बल चाहिँ तपाईहरुले औँलाको चाहिँ नङको ग्रिपबाट चाहिँ फाल्न कोसिस गर्दै गर्दाखेरि obviously it will be very very difficult र यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुको फिङ्गर्स अझै बलियो हुन्छ नि साथीहरू। र यो कारणले गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ ball pushing ability from your fingers will be more stronger. र साथीहरू, अर्को टेक्निक चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ you can take a plastic ball र तपाईहरुले चाहिँ प्लास्टिक बल लिएर पनि नकल बलको चाहिँ ग्रिप प्र्याक्टिस गर्न सक्नुहुन्छ है साथीहरू। साथीहरू, अर्को एउटा लास्ट स्ट्राटेजी म भन्न चाहन्छु that you can make this ball very slippery. तपाईहरुले चाहिँ एउटा साबुनको युज गरेर चाहिँ बल अझै स्लिपरी बनाउन सक्नुभयो भने म्याचमा चाहिँ बल भिजे पनि, म्याचमा चाहिँ बल स्लिपरी भए पनि, बलको चाहिँ एउटा बनावट फेरिए पनि तपाईहरुले चाहिँ यस्तो खालको स्ट्राटेजी युज गर्नुभयो भने अनि तपाईहरुलाई चाहिँ म्याचमा चाहिँ एकदम सजिलो हुन्छ यो बल गर्नको लागि। साथीहरू, यो भिडियोको एन्डतिर आउँदै गर्दाखेरि चाहिँ म तपाईहरुलाई फाइनल एडभाइस चाहिँ के दिन चाहन्छु भन्दाखेरि just make sure that you bowl the knuckle ball in between your overs. तपाईहरुले पनि ओभरको बिच बिचमा चाहिँ नकल बल छिराउनु भयो भने पछि गएर चाहिँ एउटा म्याच सिचुएसनमा तपाईहरुलाई एकदम सजिलो हुन्छ। हस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै। तपाईहरुलाई मन पर्यो भन्ने आशा गर्दछु and I hope that you guys learn a bit about knuckle ball. तपाईहरुले यो भिडियो हेरिसकेपछि मनमा केही क्वेसन्स र डाउट्स आयो भने please let me know in the comment section. तपाईहरुलाई कस्तो लाग्छ, तपाईहरुको आइडियाजहरू के के छ त्यो पनि सेयर गरिदिनु होला। साथीहरू, तपाईहरु मध्ये कोही एस्पायरिङ बलर्सहरू हुनुहुन्छ भने तपाईहरु यो स्ट्राटेजी युज गर्नु होला। तपाईहरुलाई कस्तो लाग्छ र तपाईहरुले कस्तो खालको एक्सपिरियन्स गर्नुभयो त्यो कुरा पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। तपाईले सेयर गरेको आइडियाजहरू हामी सबैजनालाई युजफुल हुनसक्छ and I am sure that everybody will learn from it. Thanks for watching the video साथीहरू। Don't forget to like, share and subscribe my channel TSB. Till next time I will see you again. Tata, bye bye.